कल्याणकारी योजना भनेको हामी सबैलाई थाहा पनि छ। सदस्यहरूको विभिन्न कुराहरूका लागि, कल्याणका लागि संस्थाले सदस्यहरूबाट प्रत्येक वर्ष लागत सहभागिता गराएर एउटा कोषको व्यवस्था गर्छ र त्यसमा संस्थाले पनि आफ्नो तर्फबाट सामुदायिक विकास कोषको रूपमा संस्थाको नाफाबाट संस्थाले पनि कोषमा योगदान गर्छ र त्यो कोषबाट चाहिँ हामीले सदस्यहरूलाई प्रत्येक वर्ष विभिन्न राहत तथा सुविधाहरू उपलब्ध गराउँदै आएका छौँ, जसमा चाहिँ सदस्यले चाहिँ 350 रुपियाँ चाहिँ लागत सहभागिता गराउनुहुन्छ र त्यसमा संस्थाले सामुदायिक विकास कोषको पनि योगदान गरेको हुन्छ। र यो यस्तो सदस्य कल्याणकारी योजनामा चाहिँ यसपालि के के परिवर्तन भएको छ भन्दाखेरि यस योजनामा संस्थामा सदस्यता अघि डमर सरले पनि भनिसक्नु भएको छ। विभिन्न विधिहरू हुन्छन् तालिमका, अन्तर्क्रिया विधि, छलफल विधि आदि भनेर। हामीले यसमा चाहिँ अन्तर्क्रिया विधि अपनायौँ भने हाम्रो एनएमसी टाइममा अलिकति कार्यक्रम सक्न अप्ठ्यारो पर्ने देखिन्छ। त्यो हुँदाखेरि यसलाई चाहिँ अलिकति छलफल विधिबाट हामीले सञ्चालन गऱ्यौँ भने सजिलो हुनेछ। यहाँनिर प्रस्तुत भएका कुराहरूमा चाहिँ यहाँहरूले टिपोट गरेर र के के छन् आफ्ना सुझावहरू, गुनासाहरू बारेमा चाहिँ हामीले अन्तिममा छलफल गऱ्यौँ भने चाहिँ अलिकति सजिलो हुन्छ होला जस्तो लाग्यो। र टेक्निकल रूपमा अप्ठ्यारो भएका कुराहरू बाहेक अहिले चाहिँ यहाँसँग सम्बन्धित यहाँहरूलाई लागेको कुरा चाहिँ टिपोट गरेर राख्नुभयो भने हामी त्यसलाई अन्तिममा छलफल विधिको बारेमा, यहाँहरूका जिज्ञासाहरूका बारेमा चाहिँ हामी अन्तिममा हाम्रा उपस्थित महानुभावहरूबाट जानकारी गराउनेछौँ। र यसपालि भएको व्यवस्थामा यस योजनामा जुन सदस्य कल्याणकारी योजना छ, यो योजनामा संस्थामा सदस्यता कायम भई 5000 सेयर कायम भएको 365 दिन पुरा भएका सदस्यको स्वत सहभागिता हुनेछ। विगतको व्यवस्थाभन्दा अलिकति परिमार्जन भएको छ। जब 5000 सेयर सदस्यको रकम पुरा भयो, 5000 सेयर पुरा भएको 365 दिनदेखि चाहिँ उहाँको स्वत सहभागिता यो सदस्य कल्याणकारी व्यवस्थामा हुने गरेको प्रस्ताव गरिएको छ भने यसलाई चाहिँ विगतमा हामीले सेवा सुविधाका लागि अलिकति लङ टर्मको सोचेका थियौँ भने योचोटि चाहिँ हामीले यो योजना 2083 साउन 1 गतेदेखि 2084 असार मसान्तसम्म मात्र लागू हुनेछ भनेको यो अहिले जे व्यवस्था प्रस्ताव गरिएको छ अथवा जे भएको छ यो चाहिँ ढुङ्गाको अक्षर होइन, यो व्यवस्था चाहिँ यो एक वर्षको लागि मात्र लागू हुनेछ भनेर यसको व्यवस्था गरिएको छ। यसको समयावधि कहिले सकिन्छ भन्दा 83 साउन 1 गतेदेखि सुरु भएर 2084 असार मसान्तसम्म लागू हुनेछ। र विगतमा हामीले यो योजनामा सहभागी हुन सदस्यले लागत सहभागिता यो वर्ष जनाउनु पर्ने छैन। विगतमा हामीले सदस्यबाट प्राप्त बोनसबाट 350 रुपियाँ लागत सहभागिता जनाउने गरेका थियौँ भने यो वर्ष चाहिँ हामीले लागत सहभागिता जनाउनु नपर्ने व्यवस्था गरिएको छ। यसको केही केही कारणहरू छन्, यो बारेमा यहाँहरू पनि जानकारै हुनुहुन्छ। अहिलेको हाम्रो वर्तमान परिप्रेक्ष्यमा हाम्रा नियामक निकाय एवं सरकारले पनि सहकारीहरूलाई हेर्ने दृष्टिकोण, अहिलेको सहकारीहरूको अवस्था परिवर्तन हुँदै नै आएको छ र विभिन्न नियम नीति विधिहरू पनि परिवर्तन हुँदै सहकारीहरूलाई वास्तवमा भन्दाखेरि अलिकति खुम्चाउँदै खुम्च्याउँदै खुम्च्याउँदै ल्याएको अवस्था छ। र विगतमा चाहिँ हामीले विभिन्न राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन एवं सहकारी विभागको एकीकृत निर्देशन बमोजिम कर्जा असुलीका लागि चाहिँ विभिन्न टुल्सहरू प्रयोग गरेका थियौँ भने यसपालि त्यो कुनै पनि व्यवस्था रहेको छैन र कर्जाको प्रोभिजनको जुन व्यवस्था छ त्यसलाई पनि परिवर्तन गरेर रिस्क मेथडमा कन्भर्ट गरेको छ। विगतमा हामीले ब्याज असुल हुँदा पनि त्यसलाई असल कर्जा मान्न पाउने व्यवस्था थियो भने यसपालि चाहिँ हामीले सावा किस्ता र ब्याज किस्ता असुललाई मात्रै असल कर्जा मान्न पाउँछौँ।
एकै ठाउँ टिप्ने होला, टिप्नु पर्दा एउटाले टिप्ने।
ब्याज मात्रै असुल भएको कर्जालाई असल कर्जामा गणना गर्न पाइँदैन। सो अनुसारले चाहिँ यसपालि एक्चुअल रूपमा संस्थाले पनि सोही अनुसार जे छ त्यही अवस्था देखाएर त्यही अनुसार प्रोभिजन गरेर चाहिँ अगाडि जाने गरेको लक्ष्य तय गरेको छ।
र सो हुँदाखेरि हाम्रो कर्जाको अवस्था, हाम्रा क्षेत्रका, हाम्रा कार्यालयका कर्जाका अवस्थाका बारेमा हामी सबै जानकारै छौँ र त्यो कर्जाको अवस्थाले गर्दाखेरि कति प्रोभिजन गर्नुपर्छ र संस्थाले कति नाफा कमाउला र त्यो नाफाबाट चाहिँ संस्थाले कति बोनस पाउनु होला र त्यो बोनसबाट लागत सहभागिता गरेर हामीले यो कोषमा कति रकम जम्मा गर्न सकौँला आदि बारेमा पनि यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ। र यी यावत कारणहरूले गर्दाखेरि पनि यसपालि हामीले अलिकति संस्थाको कोषलाई, अलिकति संस्थाको अवस्थालाई चाहिँ पहिला संस्था जोगाउनुपर्छ भन्ने हिसाबले पनि यो योजनामा केही परिवर्तन गरेका छौँ। यसबारेमा हामी आगामी रूपमा पनि छलफल गर्नेछौँ। र यो योजनामा सहभागी सदस्यको स्वयं मृत्यु भएमा सहयोग स्वरूप 25,000 आश्रित परिवारलाई भुक्तानी गरिनेछ। विगतमा हामीले लागत सहभागिता 350 गराएर 50,000 भुक्तानी गर्दै आएकोमा योचोटि लागत सहभागिता हामी गराउँदैनौँ, तर संस्थाले नै खर्च लेखेर संस्थाकै आम्दानीबाट खर्च लेखेर 50,000 रुपियाँ भुक्तानी गर्ने गरेको व्यवस्था गरी 25,000 रुपियाँ आश्रित परिवारलाई भुक्तानी गर्ने गरेको व्यवस्था गरिएको छ भने यो फारम भर्नुपर्ने हाम्रो विधि यथावत कायम छ। र विगतमा हामी 50 पनि एकैचोटि दिँदैनथ्यौँ, 40 र 10 दिन्थ्यौँ होला, होइन, 45 र 5 भनिसकेपछि यसपालि चाहिँ जुन 25मा आएको छ, 25 हामी 15,000 समवेदनामा जाँदाखेरि तत्काल प्रदान गर्छौँ भनिसके पछाडि बाँकी रहेको 10,000 चाहिँ परिवारका तर्फबाट निवेदनका साथ मृत्यु दर्ताको प्रमाणपत्र, नाता प्रमाणित, त्यसै गरी मृतकको नागरिकताको प्रतिलिपि आदि संस्थामा पेश गरिसके पछाडि हामी उपलब्ध गराउँछौँ। त्यो पेश चाहिँ कहिले गरिसक्नुपर्छ भन्दाखेरि घटना भएको 6 महिनाभित्रमा पेश गरेमा चाहिँ त्यो 10,000 रुपियाँ उपलब्ध बाँकी गराउने गरेको व्यवस्था गरिएको छ। र 6 महिनाभित्रमा चाहिँ निम्न डकुमेन्टहरू, उल्लेखित डकुमेन्टहरू पेश भएमा चाहिँ, भएन भने चाहिँ संस्थाले यो राहत सुविधा बाँकी रहेको 10,000 चाहिँ भुक्तानी गर्नका लागि बाध्य हुने छैन भनेर व्यवस्था गरिएको छ। भनेपछि बाँकी रहेको दोस्रो किस्ता प्राप्त गर्नका लागि 6 महिनासम्म चाहिँ डकुमेन्ट लिएर सदस्यले कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। यो भयो हामी समवेदना गएको हकमा। अब हामी समवेदना गएनौँ, काहीँ काहीँ त जानकारी पनि हुँदैन, छुट्छ, हामी समवेदना जान नसक्ने पनि हुन्छौँ, तर उहाँ चाहिँ राहत पाउन योग्य हुनुहुन्छ भने चाहिँ उल्लेखित जुन अघि जुन जुन डकुमेन्ट भनेका छौँ ती डकुमेन्ट लिएर कार्यालयमा सम्पर्क गर्नुभयो भने त्यो पनि 6 महिनाभित्रै हो, त्यसको पनि लिमिट 6 महिनाभित्रमा सम्पर्क गरेमा पनि हामीले छुटेको खण्डमा 6 महिनाभित्रमा त्यो पनि डकुमेन्टसहित उपलब्ध गराउन सक्ने 25,000 एकमुष्ट रूपमा प्रदान गर्न सकिने गरेको व्यवस्था गरिएको छ भने संस्थागत सदस्य र 70 वर्ष उमेर पुरा गरी 2078 साउन 1 गतेदेखि बनेका ज्येष्ठ सदस्यलाई कल्याणकारी व्यवस्था अन्तर्गतका राहत सुविधा उपलब्ध गराइने छैन। यो हामीले 2078देखि पछाडि खोलेका ज्येष्ठ नागरिक सदस्यहरूले यसै पनि कारोबारै गर्न मात्रै पाउनुहुन्थ्यो, त्यो कारोबारै गर्न पाउने व्यवस्थालाई यथावतै राखेको हो। उहाँहरूले कारोबार गर्न मात्रै पाउनुहुन्छ र यो कल्याणकारी व्यवस्थामा चाहिँ सहभागी हुन पाउनुहुन्न। र अर्को व्यवस्था छ, विगतमा चाहिँ घातक रोग उपचारका लागि निवेदन दर्ता भई प्रक्रिया अगाडि बढेको, तर एकछिन ल, राहत सुविधाका लागि निवेदन दिनुभएको थियो, तर निवेदन दिइसके पछाडि संस्थाको राहत सुविधा के यो उपचार राहतको सुविधाको एउटा व्यवस्था छ, प्रक्रिया छ। त्यो प्रक्रिया पुर्याउँदा पुर्याउँदै चाहिँ उहाँको निधन भयो भने चाहिँ हामीले राहत र मृत्यु राहत सुविधामा मृत्यु राहत सुविधा मात्र उपलब्ध गराउने गरेको व्यवस्था थियो भने अहिले चाहिँ यो घातक रोग उपचारबाट राहतका लागि निवेदन दर्ता भई प्रक्रिया अगाडि बढेको छ, तर संस्थाबाट राहत भुक्तानी हुनु अगावै सम्बन्धित सदस्यको मृत्यु भएमा चाहिँ घातक रोग उपचार र मृत्यु राहत दुइटै आकर्षित हुने गरेको व्यवस्था गरिएको छ। विगतमा चाहिँ मृत्यु राहत मात्रै आकर्षित हुन्थ्यो, योचोटि चाहिँ प्रक्रिया अगाडि बढेको खण्डमा चाहिँ उहाँ उपचाररत हुनुहुन्थ्यो, प्रक्रिया सुरु भएको थियो, तर बिचमा निधन भएको खण्डमा हो यो दुईटै आकर्षित हुने गरेको व्यवस्था गरिएको छ। शुद्ध्याइ खर्च सम्बन्धी व्यवस्था, यो विगतमा हामीले 10,000 रुपियाँ बुवा आमा छोराछोरी वा श्रीमती श्रीमान श्रीमती दम्पतिको हकमा 10,000 रुपियाँ शुद्ध्याइ खर्चको व्यवस्था गरिएको थियो भने यो व्यवस्थालाई चाहिँ यो वर्षका लागि खारेज गरिएको छ। त्यसैगरी समवेदनासँग सम्बन्धित व्यवस्था, यसमा संस्थाका सदस्य स्वयंको मृत्यु भएको अवस्थामा साथै सदस्यको परिवारजनको मृत्युमा आसोत बारेर बसेको अवस्थामा संस्थाको तर्फबाट समवेदनासहित शोकमा सहभागिता जनाइनेछ। यो यहाँहरूलाई थाहा छँदैछ। हाम्रो सदस्य कुनै पनि रूपमा चाहिँ आसोत बारेर बस्नु भएको छ भने हामीले संस्थाको तर्फबाट समवेदना उपलब्ध गराउने नै छौँ। यो हामी कसलाई उपलब्ध गराउँदैछौँ भने न्यूनतम 1000 सेयर भएको हाम्रा सदस्यहरूलाई यो व्यवस्था अन्तर्गत हामी समवेदना उपलब्ध गराउँदै नै आएका छौँ, जाने गरेका छौँ, शोकमा सहभागी हुने गरेका छौँ, हामीले पनि दुःख व्यक्त गर्ने गरेका छौँ। तर अब यो चाहिँ 5000 सेयर कायम भएका सदस्यलाई मात्रै उपलब्ध गराइनेछ। कहिलेदेखि भन्दाखेरि 2084 साउन 1 गतेदेखि। 83 भनेको यो अहिलेको साल जुन हाम्रो करेन्ट इयर चल्दैछ, 83 साउन 1 गतेदेखि असार मसान्तसम्म हामी 1000 भएकै सदस्यकामा समवेदना लिएर जानेछौँ भने आगम भनेको अघिल्लो आर्थिक वर्ष भनेको एक वर्षको टाइम पिरियड पछाडि 2084 साउन 1 गतेदेखि चाहिँ हामी 5000 सेयर कायम भएका सदस्यकोमा मात्र समवेदनामा सहभागी हुनेछौँ। यो चाहिँ एक वर्षको टाइम छ। जो 1000को मात्रै सेयर सदस्य हुनुहुन्छ हामीले उहाँहरूलाई थप गर्नका लागि पनि मौका दिएका छौँ र आगामी वर्षको आर्थिक वर्षको सुरुवातदेखि चाहिँ समवेदना लानका लागि पनि 5000को सेयर लिमिट चाहिँ कायम गरिएको छ। अब यहाँ तथ्याङ्कमा हेरौँ। यो तथ्याङ्कले पनि संस्थाले किन चाहिँ सदस्यलाई दिँदै आएको सेवा सुविधा कटौती गर्यो त भन्ने कुरा पनि तथ्याङ्कले बोल्छ। हामीले यो 2082-83 को जेठ मसान्तसम्म मात्र मृत्यु राहत बाहेक राहत कोषमा 1 करोड 83 लाख बराबरको त्योभन्दा माथिको चाहिँ हामीले खर्च उपलब्ध गराएका छौँ। सुध्याइ खर्च बापत 1 करोड 3 लाख, बालबचतकर्तालाई जन्मदिनमा उपहार 55,87,000, दीर्घरोग उपचारमा राहत 24,18,000, समवेदनामा उपस्थितिमा हाम्रो खर्च 17,64,000 भएको छ। त्यसै गरी सुत्केरी भेटघाट र उपहारमा 12,93,000, दुर्घटना उपचार राहतमा 3,14,000, त्यसै गरी प्राकृतिक प्रकोपमा सहयोग गरेर 2,09,000 गरेर यो 10 महिनामा मात्रै संस्थाले 4,02,53,519 रुपियाँ चाहिँ विभिन्न राहत कार्यक्रममा खर्च गरेको अवस्था थियो, जुन चाहिँ पोहोरको पूर्ण आर्थिक वर्ष 81-82मा 5,13,08,734 रुपियाँ खर्च भएको थियो भने त्यसको अघिल्लो वर्ष 4,49,23,230 रुपियाँ हाम्रो खर्च भएको अवस्था थियो। अहिलेको अवस्थामा जाँदाखेरि 4 करोड 2 लाख भनेको लगभग 5 करोड 13 लाख चाहिँ हाम्रो यो सदस्य कल्याणकारी व्यवस्थामा प्रत्येक वर्ष खर्च हुने गरेको अवस्था छ। अब सदस्यलाई हामी सदस्य कल्याणकारी व्यवस्थामा त सहभागी गराउने नै गरेका थियौँ। यसपालिदेखि चाहिँ सदस्यलाई कल्याणकारी व्यवस्था मात्रै होइन, अन्य सुविधाहरू पनि एनएमसी सदस्यहरूलाई प्रदान गर्नुपर्छ भन्ने हिसाबले विभिन्न व्यावसायिक एकाइहरूमा संस्थाले सम्झौता गरेर विभिन्न छुटहरूको व्यवस्था गरेको छ र एनएमसीका सदस्यले कहाँ कहाँ छुट पाउँछन् भनेर यहाँ हामीले हाम्रो नियमित फेसबुक पेजमा पनि, संस्थाको आधिकारिक फेसबुक पेज एनएमसी कुपमा पनि अपडेट गरेका छौँ।
परिपत्र मार्फत यहाँहरूलाई कार्यालयमा हामीले जानकारी पनि गराएका छौँ भने यहाँ पनि म जानकारी गराउँछु। एनएमसीको सदस्यले सदस्य कार्ड लिएर जाँदाखेरि कहाँ कहाँ छुट पाउनुहुन्छ भन्दा दिव्य ज्योति आँखा अस्पताल मेचीनगर 6 काँकरभिट्टामा के केमा पाउनुभयो भन्दा निःशुल्क ओपिडी, कार्ड नहुने मान्छेहरूले त कार्ड बनाउन सकिन्छ नि त, कार्डका लागि एप्लाई गरेर उहाँहरूले कार्ड बनाउनु भयो भने त्यसको लागि कार्ड चाहिँ अनिवार्य हो। दिव्य ज्योति आँखा निःशुल्क ओपिडी, अपरेसनमा 25% छुट, कर्मचारी एनएमसीका कर्मचारीलाई 30% छुट र चस्मामा 30% छुट र औषधिमा चाहिँ छुट नहुने व्यवस्था छ। त्यसै गरी घारी रेस्टुरेन्ट यो काँकरभिट्टाको बाउनागी रोडमा रहेको छ र घारी रेस्टुरेन्टमा एनएमसीका सदस्य जानुभयो भने 10% छुटको व्यवस्था गरिएको छ, तर बारतिर छिर्नुभयो भने चाहिँ यो छुट हुँदैन। त्यसै गरी ओम डेन्टल क्लिनिक मेचीनगर 6 काँकरभिट्टामा, यसको शाखा कार्यालय चारालीमा पनि छ। समग्र सेवामा 10% छुटको व्यवस्था छ, तर एक्सरेमा चाहिँ छुटको व्यवस्था छैन। त्यसै गरी हाम्रो छारे रेस्टुरेन्ट एन्ड बार मेचीनगर 10 धुलाबारीमा छ यो, यसको किचन आइटममा 10% छुटको व्यवस्था गरिएको छ। बार अर्डर टिकटमा पनि 10% छुटको व्यवस्था छ। त्यसै गरी निम्तो रेस्टुरेन्ट एन्ड बार छ धुलाबारी 10, यसमा पनि किचन आइटममा 10% छुट छ, बार अर्डरमा छुटको व्यवस्था छैन। त्यसै गरी बिएनके पोलिक्लिनिक यो मेचीनगर 13 चारालीमा छ, यसमा समग्र सेवामा 10% छुटको व्यवस्था छ, तर ओपिडीमा चाहिँ छुटको व्यवस्था छैन। त्यसै गरी चन्द्रगढीमा रहेको न्यू वुडल्यान्ड होटलमा किचन आइटममा 10% छुटको व्यवस्था छ, बार अर्डरमा पनि 10% छुट र हलमा चाहिँ 30देखि 50% छुटको व्यवस्था गरिएको छ। त्यसै गरी मोडर्न सर्टिङ सुटिङ बिर्तामोड 5मा छ, हाम्रो यहाँनिर कृषि थोक रोडमा, यहाँहरूलाई थाहा छ, विगतमा हाम्रो एनएमसी ड्रेसको काम पनि उहाँले गर्नुभएको थियो। र मोडर्न सर्टिङ सुटिङमा यहाँहरूले जानुभयो भने कपडा र सिलाइमा चाहिँ एनएमसी सदस्यलाई 10% छुटको व्यवस्था गरिएको छ। त्यसै गरी मेची नेत्रालयमा चाहिँ शल्यक्रियामा 10% छुट, चस्मामा 15% छुटको व्यवस्था छ। दृष्टि आई केयर हाम्रो यहीँ गरामुनिमा रहेको सैनिक मोडमा रहेको अस्पताल, यसमा चाहिँ ओपिडी एनएमसी कुपका स्टाफको लागि ओपिडीमा 100% छुटको व्यवस्था गरिएको छ। त्यसै गरी अपरेसन चार्जमा 10% छुटको व्यवस्था छ। त्यसै गरी अर्को हाम्रो चर्चित अस्पताल रहेको छ BNC medical college and teaching hospital and research प्राली BNC, जहाँ हाम्रो एसएसएफ पनि लागू छ कर्मचारीहरूका लागि। बिएनसी हस्पिटलमा चाहिँ ओपिडीमा 40% छुटको व्यवस्था छ एनएमसी सदस्यको लागि, आइपिडीमा 10% छुट र विभिन्न अन्य छुटहरूको व्यवस्था गरिएको छ। त्यसै गरी मनमोहन मेमोरियल हस्पिटलमा पनि अपरेसन सर्भिसमा 15%, बेड चार्जमा 10%, परीक्षणमा 10% र अन्य सुविधाहरूको व्यवस्था गरिएको छ। भनेको अब चाहिँ एनएमसीका सदस्यहरूले सदस्य कल्याणकारी सुविधा मात्रै होइन, सदस्य कार्ड देखाएर सदस्य भए बापत चाहिँ विभिन्न व्यावसायिक एकाइहरूमा छुट सुविधाको पनि व्यवस्था गरिएको छ र यसको लाभ चाहिँ एनएमसीका सदस्यहरूले तथा कर्मचारीहरूले उठाउन सक्नुहुनेछ। त्यसै गरी सेयर नामसारी सम्बन्धी व्यवस्थामा चाहिँ मृत्युपछिको नामसारी बाहेक अन्य अवस्थामा सेयर नामसारी सम्बन्धी व्यवस्था खारेज गरिएको छ। यो हाम्रो पोलिसीमा चाहिँ व्यवस्था थियो तर प्र्याक्टिसमा चाहिँ थिएन। त्यो पोलिसीमा भएको व्यवस्थालाई पनि यसपालिदेखि चाहिँ खारेज गरेको। जम्मा कुनै सदस्यको मृत्यु भयो भने नियमअनुसार, कानुनअनुसार, हाम्रो संस्थाको नीतिअनुसार हकवालामा ट्रान्सफर भएर नामसारी हुने नामसारी हुन्छ, त्यो बाहेक अन्य अवस्थामा चाहिँ नामसारीको सेयर नामसारीको व्यवस्था खारेज गरिएको छ। पुरस्कार तथा सम्मान नीतिहरूमा यसमा पनि केही परिमार्जन भएको छ। सदस्यहरूको कल्याणकारी व्यवस्था मात्रै होइन, कर्मचारीहरूको कल्याणकारी व्यवस्थामा पनि यसपालि केही केही रूपमा परिवर्तन भएका छन्। विगतमा हामीले 10 वर्ष लगातार सेवा अवधि पुरा गरेका कर्मचारीहरूलाई 50 ग्राम चाँदीको सिक्काले सम्मान गर्दैथ्यौँ भने यो पल्टदेखि त्यो व्यवस्थालाई परिमार्जन गरेर लगातार 15 वर्ष सेवा पुरा गरेका कर्मचारीलाई रु 25,000 वा सो बराबरको उपहारले सम्मान गर्ने व्यवस्था गरिएको छ। जसले पाउनुभयो पाउनुभयो, अब नपाउनेका लागि 10 वर्ष पुग्न आँट्नु भएको थियो भने पनि थप 5 वर्ष पर्खिनु पर्ने भयो र 15 वर्षमा चाहिँ अब 25,000 वा सो बराबरको उपहार प्रदान गरिने गरेको व्यवस्था गरिएको छ। र त्यसै गरी दीर्घ सेवा सम्मान जुन 10 वर्षमा पुरा गरी सम्मान प्राप्त गरेका कर्मचारी हुनुहुन्छ, जसले पाइसक्नु नै भएको छ, फेरि 15 वर्ष पुगेपछि म यो पाउँछु भन्दाखेरि पाइँदैन। जसले 10-10 वर्षको पाइसक्नु भएको छ उहाँले पाउनु भएन, जसले 10 वर्षको सम्मान पाउनु भएको छैन उहाँले 15 वर्ष पुरा गरिसके पछाडि यो पाउने गरेको व्यवस्था गरिएको छ। र त्यसै गरी लगातार 25 वर्ष सेवा अवधि पुरा गरेका कर्मचारीलाई विगतमा हामीले 10 ग्राम सुनको सिक्कासहित सम्मान गर्दै गरेकोमा योचोटि त्यो व्यवस्थाको ठाउँमा 1 लाख वा सो बराबरको राहत व्यवस्था उपहारको व्यवस्था गरिएको छ। यसमा चाहिँ केही परिवर्तन छैन, जम्मा 10 ग्राम सुनको ठाउँमा चाहिँ 1 लाख रुपियाँ वा सो बराबरको उपहार प्राप्त हुने गरेको व्यवस्था गरिएको छ। यो चाहिँ विगतमा हामीले कर्मचारी सम्मान नीति बनाउँदै गर्दाखेरि सुनको भाउ एकदम तल थियो, 1 लाखै थियो र हामीले 1 लाख बराबरको सम्मान भनेर 10 ग्राम सुन लेखिहाल्यौँ। जब हामीले यहाँ सुनबाट सम्मान गर्ने भनेर पोलिसी बनायौँ, त्यस पछाडि सुनको भाउ बढेको छ, बढेको छ, बढेको छ, 3 लाखै पुग्यो। अब जम्मा 1 लाखले पुग्छ होला भनेर ल्याएको व्यवस्था पुगिसक्यो 3 लाख, त्यसलाई चाहिँ परिवर्तन गरेर अब सुन चाहिँ नभनौँ, हामीले दिन खोजेको 1 लाख हो, त्यो भएर 1 लाखै लेखौँ भनेर यो व्यवस्था गरिएको। सुन र चाँदीमा त्यही अनुसार बुझिदिनु हुनका लागि मैले कर्मचारी साथीहरूलाई अनुरोध गरेँ। गर्छु भन्ने सोच थियो भने अझै 15 वर्ष म काम गर्छु भन्नका लागि प्रेरित पनि गर्छ। त्यसै गरी संस्थाद्वारा कर्मचारीलाई गरिने विभिन्न विधाका सम्मानहरू घोषणा चाहिँ हुनुपूर्व चाहिँ राजीनामा हाल्नु पर्यो अथवा अवकाश भयो, क्राइटेरिया पुगेको छ, 15 वर्ष पनि पुगेको छ, 25 वर्ष पनि पुगेको छ, तर हामी सम्मान त साधारण सभा अथवा वार्षिक उत्सव कार्यक्रम पारेर गर्छौँ। त्योभन्दा अगाडि रिटायर हुनुपर्ने अवस्था आयो भने चाहिँ रिटायर हुने अघिल्लो दिन नै यो सम्मान गर्ने व्यवस्था पनि गरिएको छ। भनेको यो 15 वर्ष पुरा गरिएको छ अथवा 25 वर्ष पुरा गरिएको छ, तर साधारण सभा आएको छैन, त्योभन्दा अगाडि नै रिटायर हुनु पर्यो भने पनि अब चाहिँ कार्यक्रम पर्खिराख्ने होइन, त्यो रिटायर हुने अघिल्लो दिनै सम्मान गर्ने गरेको पनि व्यवस्था गरिएको छ। भनेको साधारण सभा रिटायर हुनुभन्दा अगाडि साधारण सभा नभएर चाहिँ अब चाहिँ हात खाली बस्नु पर्दैन, अघिल्लो दिनै यो पुरस्कार प्राप्त गर्न सकिने गरेको व्यवस्था गरिएको छ। यो हामीले विगतमा पनि गरेका थियौँ, यसपालि पनि गरेका छौँ। ज्येष्ठ नागरिक सम्मान र ज्येष्ठ नागरिक विशेष सम्मानलाई यो वर्ष, यो आर्थिक वर्षका लागि पनि स्थगनकै प्रस्ताव गरिएको छ। निक्षेप सम्बन्धी कार्यविधि, यसमा पनि केही परिमार्जनहरू छन्। अघि हामीले डाटा हेरेकै छौँ, त्यो हुँदाखेरि किन परिमार्जन भयो भन्ने कुरा यहाँहरूलाई बुझाइराख्नु पर्दैन होला। मैले बाल बचत खाता, जुन बाल बचतकर्ता हुनुहुन्छ, अहिले त हामीले उहाँहरूलाई सदस्य बनाउन पाइँदैन भन्ने कानुनी व्यवस्थाको कारणले संरक्षक बनाएर चलाइरहेका छौँ भने अब चाहिँ जो बाल बचतकर्ता हुनुहुन्छ उहाँ साबालक बन्नुहुन्छ, नागरिकता बनिसकेपछि संस्थाको सदस्यता लिन चाहनु भएमा संस्थामा प्रवेश शुल्कको चाहिँ छुटको व्यवस्था गरिएको छ। र विद्यालय प्रथम पुरस्कार र बाल बचतकर्ताको जन्मदिनको उपहार योजना सम्बन्धी व्यवस्थालाई चाहिँ स्थगन गरिएको छ। भनेको बाल बचत विद्यालय प्रथम पुरस्कारमा चाहिँ अलिकति हामीलाई पनि समस्या भयो हो। पहिला चाहिँ मार्क्स आउँथ्यो, मार्क्सको आधारमा एकजना हुन्थ्यो होल फर्स्ट। यसपालि जिपिए आउन थाल्यो, एउटा 4 जिपिए त एउटा स्कुलमा कतिको आउँछ आउँछ, अब कतिलाई विद्यालय प्रथम मानेर पनि हामीलाई साध्य भएन। त्यो पनि अलिकति बाध्यताको कारणले हामीले यो विद्यालय प्रथम पुरस्कार स्थगित गर्नु पर्यो। बाल बचतकर्ता जन्मदिनको उपहारमा चाहिँ अघि तपाईँहरूले डाटा हेर्नुभएकै छ, सोही अनुसार बुझिदिनका लागि मैले अनुरोध गरेँ।
सदस्यता 1,80,000 पुर्याउनेको।
त्यसै गरी अनिवार्य बचत संस्थाद्वारा मिति 2083 असार मसान्तसम्म न्यूनतम 5000 सेयर कायम भएमा तर अनिवार्य खाता सञ्चालन नरहेका सदस्यको हकमा संस्थाको तर्फबाट 2083 साउन 1 गतेदेखि स्वत सिस्टमबाट अनिवार्य बचत खाता खोलिनेछ। यो परिपत्रमा पनि यहाँहरूलाई गइसकेको छ। यहाँहरूले धेरै प्रयास गर्नुभयो, सदस्यको घरमा जानुभयो, अनिवार्य बचत खोल्नुपर्छ भन्नुभयो, कतिलाई कन्भिन्स गराउनु भयो, कतिले खोल्नुभयो, कतिले खोल्नु भएन। तर अब हामीले अनिवार्य बचतलाई चाहिँ हाम्रो संस्थाको सदस्य कल्याणकारी व्यवस्थासँग पनि जोडेर लैरहेको हुनाले गर्दाखेरि चाहिँ यो अनिवार्य बचत अनिवार्य खोल्नुपर्छ। सो हुँदा जसले यो 5000 भन्दा माथि सेयर कायम भएका जति पनि सदस्यको यहाँहरूले खोलिसक्नुभयो त्यो खोलिसक्नुभयो। अब नखोलेको हकमा चाहिँ साउन 1 गतेदेखि चाहिँ यो अनिवार्य बचत खाता सिस्टमबाट अटोमेटिक रूपमा खोलिने गरेको व्यवस्था गरिएको छ। यो तलको व्यवस्था हामीले चालु प्रकृतिको साधारण समूहको कुनै खाताबाट 100 रुपियाँ स्थानान्तरण गर्छौँ भनेर विगतमा पोलिसी परिमार्जनमा पठाएका थियौँ, तर त्यो व्यवस्था चाहिँ अहिलेलाई रद्द गरिएको छ। यसलाई यो रूपमा नबुझ्नुहोला, यसलाई परिमार्जन गरेर थप व्यवस्था भएको छ। अब के हुनेछ भने जुन चाहिँ सिस्टमबाट अटोमेटिक रूपमा अब 5000 सेयर भएका सदस्यको अनिवार्य बचत खाता खोलिन्छ, त्यो खातालाई चाहिँ यहाँहरूले सदस्य सहजकर्ता मार्फत वा सदस्यसँग प्रत्यक्ष सम्पर्क गरेर 2083 असोज मसान्तसम्म चाहिँ उक्त खातामा नियमित बचत जम्मा गराउनु पर्नेछ। अब खाता खोल्न धाउनु परेन। अब के भनेर धाउनु पर्यो भने तपाईँको सिस्टमबाट अटोमेटिक खाता खोलिसकेको छ नियमित बचत खाता, यसमा चाहिँ तपाईँले अब नियमित बचत गरिदिनु पर्यो भनेर 2083 असोज मसान्तसम्म चाहिँ उक्त खातामा नियमित बचत गराइसक्नुपर्नेछ। र योभन्दा अगाडि जति पनि नियमित खाता यहाँहरूले खोल्नु भएको छ तीमा नियमित रूपमा अथवा अनिवार्य बचतमा नियमित रूपमा जम्मा भएको छैन भने पनि यो 2083 असोज मसान्तसम्म चाहिँ यहाँहरूले त्यो खातालाई नियमित गराउनु पर्नेछ, कार्यालयबाट जानकारी गराएर अथवा यहाँहरूले त्यो खातालाई। भनेपछि अब हामीले यो नियमित बचत खाता जुन 5000 भन्दा माथिको जतिको खोलिया छ अथवा योभन्दा अगाडि जति सदस्यको खोलिया छ ती सदस्यहरूको नियमित बचत चाहिँ नियमित गर्ने अवधि चाहिँ हामीले 2083 असोज मसान्तसम्म भनेर बुझ्नुपर्नेछ र 2083 को असोज मसान्तसम्म हामीले यो अनिवार्य बचत खातालाई चाहिँ नियमित गराइसक्नुपर्नेछ। आउँछ। र यसमा अर्को के पनि व्यवस्था गरिएको छ भने संस्थाको तर्फबाट स्वचालित रूपमा खोलिएका वा यहाँहरूले आवेदन मार्फत खोलिएका अनिवार्य बचत खातालाई चाहिँ सम्बन्धित सदस्यको मन्जुरी लिई साधारण बचत समूहको कुनै खाताबाट मासिक रूपमा स्थानान्तरण पनि गर्न सकिनेछ। यहाँहरूले जहिले त्यो कलेक्सन गरेर ल्याउनु, म कलेक्सन मार्फतै दिन्छु भन्नुहुन्छ, उहाँले अनिवार्य खातामा जम्मा गर्न पाउनुभयो होइन, मेरो त्यो एनएसमा हुन्छ अथवा एफएसमा हुन्छ, अरू कुनै खातामा हुन्छ, त्यहाँबाट चाहिँ अटोमेटिक रूपमा मेरो अनिवार्य बचतमा जम्मा गरिदिनु भनेर उहाँले मन्जुरीनामा दिनुभयो भने त्यो स्थानान्तरण गर्न सकिने गरेको पनि व्यवस्था गरिएको छ। र 2083 असोज मसान्तसम्म अनिवार्य बचत खाता नियमित गर्ने अवधि तोकिएकोले यो अवधिमा सदस्य कल्याणकारी योजनाबाट प्राप्त गर्ने राहत उपलब्ध गराउन चाहिँ बाधा पुगेको मानिएको छैन। र यो कार्तिक यसलाई चाहिँ पुससम्म कायम गरिएको छ। भनेको हामीले असोजसम्म चाहिँ नियमित गराउनु पर्ने अनिवार्य बचतलाई असोजसम्मै हो, तर पनि यो जुन हामीले विगतमा साधारण सभाबाटै पास गरेर गरेको कुरा थियो, हामी यो वर्षको साउनदेखि चाहिँ हाम्रो अनिवार्य बचत खाता खोलिएको छैन, नियमित रूपमा जम्मा भएको छैन भने हामी चाहिँ सदस्य कल्याणकारी व्यवस्था अन्तर्गत सेवा सुविधा उपलब्ध गराउँदैनौँ भनेकोमा हामीले यो वर्ष थप नखोलिएको अटोमेटिक खोल्नेछौँ। त्यो अटोमेटिक खोलिएको र नियमित नभएकोलाई असोजसम्म समय दिएर नियमित पनि गर्नेछौँ र यसलाई चाहिँ यो सदस्य कल्याणकारी व्यवस्थाको हकमा पुससम्मका लागि चाहिँ यो नियमित नभए पनि यो कल्याणकारी व्यवस्था चालु हुनेछ। तर पुसदेखि अगाडि चाहिँ पुसदेखि पछिको हकमा चाहिँ यो नियम अनिवार्य बचत खाता खोलिएको छैन अथवा अनिवार्य बचत खातामा नियमित जम्मा छैन भने चाहिँ सदस्य कल्याणकारी व्यवस्था पनि आकर्षित हुने छैन। हामीलाई पुससम्मको चाहिँ यो अनिवार्य बचत खाता नियमित गराउने समय अवधि थपिएको छ। खोल्न त अटोमेटिक खोलिहाल्छ, त्यसलाई नियमित गराउने असोजसम्मै हो र पुससम्म चाहिँ यसलाई सदस्य कल्याणकारी व्यवस्थाको लागि बाधा पुगेको मानिने छैन। त्यसै गरी समुदाय तथा सदस्य कल्याण खर्च, यो विगतमा हामीले विभिन्न सामुदायिक गतिविधिहरूमा, विभिन्न खेलकुद अन्य अन्य कुराहरूमा उपलब्ध गराउँदै आएकोलाई पनि अलिकति बाँध्ने प्रयास गरिएको छ अथवा प्रष्ट पार्ने प्रयास गरिएको छ। यसमा चाहिँ अब यो अन्तर्गत गरिने खर्चको चाहिँ भुक्तानी सम्बन्धित व्यवसाय प्रमुखसम्म जानेछ, कार्यालयहरूमा प्राप्त हुनेछन्, कार्यालयहरूले व्यवसायमा पठाउनु पर्नेछ। व्यवसाय प्रमुखले चाहिँ आफ्नो रायसहित प्रमुख कार्यकारी अधिकृत भए ठाउँ सिफारिस गर्नुपर्नेछ। प्राप्त सिफारिस अन्तर्गत प्रमुख कार्यकारी अधिकृतले रु 10,000 सम्मको चाहिँ आफै स्वीकृत गर्न सक्नुहुन्छ। तर कहाँसम्म सक्नुहुन्छ भने उहाँले 10-10 हजार गरेर स्वीकृत गरेको जबसम्म 1 लाख पुग्दैन तबसम्म मात्रै उहाँले स्वीकृत गर्न सक्नुहुन्छ र त्योभन्दा माथिको चाहिँ यो सदस्य कल्याण खर्च उपलब्ध गराउनु पर्ने भएमा पदाधिकारी उपसमितिमै पेश गर्नुपर्छ र पदाधिकारी उपसमितिको स्वीकृतिले भुक्तानी गरिने गरेको व्यवस्था गरिएको छ र यो स्वीकृत भएको भुक्तानी चाहिँ कर्पोरेट लेखा तथा वित्त विभागबाट खर्च लेखेर भुक्तानी गरिने गरेको व्यवस्था गरिएको छ। त्यसै गरी समिति सम्बन्धी आन्तरिक कार्यविधि, हाम्रो धेरै समितिका सरहरू पनि हुनुहुन्छ, यहाँ केही केही आकर्षित हुने व्यवस्था पनि छ। विगतमा हाम्रा सेवा केन्द्रगत उपसमिति, क्षेत्रीय उपसमिति, त्यसै गरी विभिन्न व्यवसाय उपसमिति थिए। ती समितिहरू समितिको रूपमा केही पनि परिवर्तन हुने होइन। विगतमा चाहिँ हामीले सेवा केन्द्रगत उपसमितिको बैठकहरू बस्थ्यौँ, निर्णयहरू ती हुन्थे, तर त्यसले चाहिँ कार्यान्वयन भए तापनि कानुनी आधार चाहिँ प्राप्त नगरिरहेको अवस्था रहेछ। त्यसलाई अलिकति सुधार्न खोजिएको हो। अब सेवा केन्द्रगत उपसमितिबाट भएका बैठकको माइनर जानकारीका लागि चाहिँ बैठक सम्पन्न भएको 3 दिनभित्रमा क्षेत्र प्रमुख समक्ष पठाउनु पर्नेछ। विगतमा चाहिँ पठाउनु पर्ने अनिवार्य व्यवस्था थिएन। अब चाहिँ कहाँ पठाउनु पर्यो भन्दा सेवा केन्द्रले आफ्नो माइनर जानकारीका लागि 3 दिनभित्र सेवा केन्द्रमा क्षेत्र प्रमुख समक्ष क्षेत्रीय कार्यालयमा पठाउनु पर्यो र क्षेत्रीय उपसमितिले चाहिँ उक्त जुन सेवा केन्द्रगत उपसमितिबाट आएका बैठकको माइनर जानकारी अनुमोदन गर्नुपर्ने हुन्छ र क्षेत्रीय समितिले पनि आफ्नो माइनर चाहिँ फेरि जानकारीका लागि कहाँ पठाउनु पर्यो भन्दाखेरि ऋण व्यवसाय प्रधान कार्यालय समक्ष पठाउनु पर्ने गरेको व्यवस्था गर्नुपर्नेछ। सेवा केन्द्रले बैठक बस्छ, त्यहाँ बैठकहरू बस्छन्, त्यहाँका निर्णयहरू जानकारीका लागि क्षेत्र समक्ष जान्छ र क्षेत्रले पनि आफ्नो बैठकमा चाहिँ ती सेवा केन्द्रमा भएका बैठकहरूको निर्णय अनुमोदन गरेर र आफ्ना निर्णयहरू गरेर त्यसलाई बचत तथा ऋण व्यवसाय समक्ष पठाउनु पर्ने गरेको व्यवस्था गरिएको छ र क्षेत्रीय उपसमितिबाट प्राप्त भएका निर्णयहरू पनि जानकारीका लागि स्वीकृत तथा अनुमोदनका लागि व्यवसाय प्रमुख मार्फत कहाँ बस्छन् भन्दाखेरि व्यवसाय उपसमिति समक्ष बस्ने गरेको व्यवस्था गरिएको छ। र व्यवसाय उपसमितिको बैठक बसिसके पछाडि अब व्यवसाय उपसमितिको माइनर पनि कहाँ पठाउनु पर्यो भन्दाखेरि पदाधिकारी उपसमितिमा पठाउनु पर्ने गरेको व्यवस्था गरिएको छ र पदाधिकारी उपसमितिको माइनर पनि फेरि कहाँ जान्छ भन्दाखेरि सञ्चालक समिति समक्ष लगेर चाहिँ अनुमोदन गर्ने गरेको व्यवस्था गरिएको छ। भनेको यो व्यवस्थाले चाहिँ तल सेवा केन्द्रमा भएका निर्णयहरूलाई पनि माथि सञ्चालक समितिसम्म लगेर जोड्ने गरेको व्यवस्था गरिएको छ।
र क्षेत्रीय उपसमिति एवं क्षेत्र प्रमुखको क्षेत्रलाई पुनः परिभाषित गरिएको छ। विगतमा हामीले क्षेत्रीय उपसमितिलाई सीमित अधिकार दिएका थियौँ, सीमित कार्यव्यवस्था दिएका थियौँ, काम कर्तव्य अधिकार सीमित थियो भने यसलाई चाहिँ अलिकति पूर्ण रूपमा यो यो भनेर परिभाषित भइसकेको छैन, तर संस्थाको व्यवस्था चाहिँ क्षेत्रीय समितिको उपसमितिको अधिकारलाई चाहिँ पुनः परिभाषित गरेर अलिकति परिमार्जन र व्यापक बनाउने गरेको संस्थाको उद्देश्य रहेको छ। त्यसैगरी क्षेत्रीय उपसमितिलाई बचत तथा ऋण व्यवसाय उपसमितिको मातहतमा कायम गरिएको छ। विगतमा चाहिँ हाम्रा क्षेत्रीय समन्वय समिति हामीले विगतमै यसको प्र्याक्टिस छोडिसकेका छौँ। क्षेत्रीय उपसमिति चाहिँ पदाधिकारी अथवा सञ्चालक समितिकै मातहतमा रहने गरेको थियो भने अब चाहिँ यसलाई क्षेत्रीय उपसमितिलाई चाहिँ विशुद्ध रूपमा बचत तथा ऋण व्यवसाय उपसमितिको रूपमा उपसमितिको मातहतमा रहने गरेको व्यवस्था गरिएको छ र क्षेत्र प्रमुखलाई अब चाहिँ बचत तथा ऋण व्यवसाय प्रमुखको मातहतमा रहने गरेको व्यवस्था गरिएको छ। विगतमा क्षेत्र प्रमुख प्रमुख कार्यकारी अधिकृतको मातहतमा हुनुहुन्थ्यो भने अब क्षेत्र प्रमुख पनि बचत तथा ऋण व्यवसाय प्रमुखको मातहतमा राखिएको छ र बचत तथा ऋण व्यवसायको मातहतका क्षेत्र प्रमुखको काम कर्तव्य अधिकारलाई पनि पुनः परिभाषित गर्ने गरेको व्यवस्था गरिएको छ। र अब क्षेत्रहरू पनि परिवर्तन भएका छन्। विगतमा हामी 7वटा क्षेत्र थियौँ, झापामा 5वटा क्षेत्र र इलाम र मोरङ एक एकवटा गरेर 7वटा क्षेत्र रहेकोमा अब चाहिँ यसको खास उद्देश्य चाहिँ अघि पनि आइसकेको छ। क्षेत्रलाई अलिकति अधिकार बढाउने, क्षेत्रलाई बचत तथा ऋण व्यवसाय मातहतमा ल्याउने, क्षेत्रीय समितिको पनि अलिकति अधिकार थप्ने अनि क्षेत्रीय प्रमुखको पनि अधिकार थप्ने, त्यो एउटा उद्देश्य हो भने अर्को उद्देश्य चाहिँ अब हाम्रा संस्थाको विनियम पनि हामीले पुनर्लेखन गर्नुपर्ने हुन्छ। सहकारी ऐनको नयाँ व्यवस्था बमोजिम चाहिँ सञ्चालक समिति पनि बढीमा 9 सदस्यभन्दा बढी नबनाउन नपाइने कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो क्षेत्रमा सञ्चालकहरूको प्रतिनिधित्व क्षेत्रगत रूपमा हुने गरेको छ र त्यसलाई मिलाउनका लागि पनि हामीले क्षेत्रहरूको सङ्ख्या परिमार्जन गर्नुपर्ने अवस्था छ। अब झापामा एउटा क्षेत्र भनेको मेची केचना भन्ने क्षेत्र हुनेछ, नाम मेची केचना, जसमा 14वटा कार्यालयहरू हुनेछन् र यसको चाहिँ राजनीतिक नक्साका आधारमा गरिएको छ। विगतमा हामीले राजनीतिक नक्सा चाहिँ कायम गरेका थिएनौँ। यसपालि चाहिँ राजनैतिक नक्सा भनेको यसमा कुन कुन परे अब मेची केचना क्षेत्रमा भन्दाखेरि मेची नगरपालिका, बुद्ध शान्ति गाउँपालिका, भद्रपुर नगरपालिका र कचनकवल गाउँपालिका का काकरभिट्टा, इटाभट्टा, धुलाबारी, खुट्टेडाँगी, बाहुनडाँगी, बौद्धमोड, चाराली, शान्तिनगर, बुदाबारे, चन्द्रगढी, भद्रपुर, सगरमाथा, बनियानी र पथरियासम्म माथि पहाडको चुच्चोदेखि झापाको नेपालको सबैभन्दा होचो भूभागसम्म यो क्षेत्रको सिमाना कायम गरिएको छ। त्यसै गरी मेची क्षेत्र पछाडि अर्को हाम्रो क्षेत्र रहेको छ विराट क्षेत्र। विगतमा वीरता अर्जुन क्षेत्र भन्दै हुनुहुन्थ्यो, अब चाहिँ यहाँ अहिले प्रतिनिधित्व गर्ने सबै सदस्य सहजकर्ता समितिहरू चाहिँ विराट क्षेत्र अन्तर्गत पर्नु भएको छ। विराट क्षेत्रमा जम्मा 18वटा कार्यालय कायम गरिएको छ, जस अन्तर्गत बिर्तामोड नगरपालिका, कन्काई नगरपालिका, अर्जुनधारा नगरपालिका, हल्दीबारी गाउँपालिका, झापा गाउँपालिका र बाह्रदशी गाउँपालिका। यसमा चाहिँ सहजै रूपमा बुझ्दाखेरि यो चारालीको जङ्गलदेखि उताको माथि टुप्पादेखि तल फेदसम्म एउटा क्षेत्र, माइवारीदेखि यो बिर्तामोडदेखि माथि तलसम्म एउटा क्षेत्रको रूपमा बुझ्दा पनि हुन्छ। यसमा बिर्तामोड, शनिश्चरी, मानवचोक, चारपाने, सैनिक मोड, खुदनाबारी, बुट्टाबारी हाम्रो साबिक बिर्ता अर्जुनको सम्पूर्ण क्षेत्र र कन्काई रतुवा कको सुरुङ्गा, सर्नामती, झापा बजार, दुर्गापुर, लक्ष्मीपुर, घैलाडुब्बा, राजगढ, यो घैलाडुब्बासम्म कन्काई रतुवा कको क्षेत्र पनि यहीँ गाभिएको छ र साबिक भद्रपुर केचना क्षेत्रको राजगढ, गोलदाप, बडाबारी, सैनिक बजार र हाम्रो बिर्ता अर्जुनको गरामुनि गरेर जम्मा हाम्रो विराट क्षेत्रमा अब 18वटा कार्यालय रहने गरेको व्यवस्था गरिएको छ। अर्को क्षेत्र रहेको छ शताक्षी क्षेत्र। यो शताक्षी क्षेत्रमा 11वटा कार्यालय छन्, जो यसलाई चाहिँ तपाईँहरूले सजिलो भाषामा माइपारीको क्षेत्र भनेर बुझ्दाखेरि सजिलो हुन्छ। झापा जिल्लाको माइपारी, यसमा शिव शताक्षी नपा, कमल गाउँपालिका, गौरादह नगरपालिका, गौरीगञ्ज गाउँपालिका र दमक नगरपालिका रहेको छ। सेवा केन्द्रहरूमा दमक, गौरादह, गौरीगञ्ज, ग्वालडुब्बा, डुडामारी, पाडाजुगी, केर्खा, बैगुन्धुरा, दुधे, शिवगञ्ज र कुन्जीबारी कार्यालय रहेका छन्। र साबिकको इलाम क्षेत्रको चाहिँ इलाम क्षेत्रै छ, यसको सिमानाहरू चलेका छैन, हलचल भएको छैन। हाम्रो यसमा 6वटा कार्यालय छन्, फिक्कल, नयाँ बजार, इलाम बजार, मङ्गलबारे, दानाबारी र चुलाचुली। भनेको विगतमा दानाबारी हाम्रो बिर्ता अर्जुन क्षेत्रमा थियो, अब दानाबारी इलाम क्षेत्रमै गएको छ। त्यसै गरी चुलाचुली कन्काई रतुवा ख क्षेत्रमा थियो। यसलाई चाहिँ अलिकति राजनीतिक नक्साको आधारमा पनि हामीले विभाजन गर्नु परेको कारण अब इलाम जिल्ला लेखिने जति पनि ठेगाना भएका कार्यालयहरू छन् ती कार्यालयहरू सबै इलाम क्षेत्रमा रहने गरेको व्यवस्था गरिएको छ भने मोरङ ठेगाना लेखिने गरेका 8वटा कार्यालयहरू मोरङ क्षेत्र अन्तर्गत राखिने गरेको व्यवस्था गरिएको छ। कालीकोशी, उर्लाबारी, दामराभिट्टा, बेलबारी, विराटचोक, लेटाङ, रङ्गली र बुढी गण्डकी चाहिँ अहिलेको सम्पूर्ण मोरङ जिल्ला अन्तर्गतका कार्यालयहरू मोरङ क्षेत्र अन्तर्गत रहेर अब जम्मा हामीसँग 5वटा क्षेत्र हुनेछन्। विगत 7वटा क्षेत्रबाट यसलाई पनि घटाएर 5वटा क्षेत्रमा कायम गरिएको छ।
दुईवटा क्षेत्र प्रमुख घटे।
रेमिट सम्बन्धी हाम्रो आन्तरिक कार्यविधिमा हामीले कर्पोरेट ई सेवा कार्यालयबाट गर्दै आएका छौँ। कर्पोरेट ई सेवा मार्फत चाहिँ हामीले हाम्रा विभिन्न सदस्य तथा गैर सदस्यको चाहिँ विभिन्न रकम ब्याङ्क खाताहरूमा सोझै हाम्रो कार्यालयबाट ब्याङ्क नगइकन जम्मा गरिदिने सेवा उपलब्ध गराउँदै आएका थियौँ। यो चाहिँ हाम्रो सदस्यको हकमा थियो भने गैर सदस्यको हकमा पनि 1 लाखसम्मको चाहिँ हामीले गर्दै थियौँ। अब के गर्न पाइँदैन भने सहकारीले गैर सदस्यसँग कारोबार गर्न पाइँदैन र यसले चाहिँ हामीलाई लिगल इस्यु पनि कहाँ भयो भने अहिले हामी सबैलाई थाहा छ हाम्रो देश चाहिँ यो एफटिएफटीको ग्रे लिस्टमा छ। योबाट निस्किनका लागि पनि सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न कानुनहरू टाइट गरिएका छन्। हाम्रा सदस्यहरूको रेकर्ड, केवाइसी, आम्दानीको स्रोत हामीसँग हुन्छ, तर गैर सदस्यहरूको रेकर्ड त हामीसँग हुँदैन। त्यो हुँदा मागेको बखत उहाँहरूको कारोबारको रेकर्ड हामीले उहाँहरूलाई अथवा सरकारलाई, नियामक निकायलाई उपलब्ध गराउन नसक्ने हुँदाखेरि चाहिँ हामीले अब गैर सदस्यसँग चाहिँ कर्पोरेट ई सेवाको कारोबार गर्दैनौँ। जो जो एनएमसीको सदस्य हुनुहुन्छ उहाँहरूले कर्पोरेट ई सेवा कारोबार गर्न पाउनुभयो। एनएमसीको सदस्य नै बन्नुभएको छ भने अब हाम्रो संस्थाबाट उहाँले कर्पोरेट ई सेवाको कारोबार गर्न पाउनुहुने छैन। कर्पोरेट ई सेवाको कारोबार गर्नका लागि उहाँ अनिवार्य हाम्रो संस्थाको सदस्य बन्नुपर्ने हुन्छ। सदस्यता सहजकर्ता सम्बन्धी व्यवस्था, यहाँ तपाईँहरूकै बहुमत छ, यहाँहरूसँग सम्बन्धित पनि यो चाहिँ तपाईँहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि अलिकति अप्ठ्यारो फुकाइदिउँ भनेर बाधा अड्काउ फुकाउको रूपमा संस्थाले व्यवस्था गरेको छ। विगतमा चाहिँ सदस्य सहजकर्ताहरू लामो समय बिदा बस्नु पर्यो, जस्तो सुत्केरी बिदा हुँदा होस् अथवा दुर्घटना बिदा हुँदा होस् अथवा बिरामी भएर लामो बिदा बस्नु परेको अवस्थामा चाहिँ उहाँहरूको कलेक्सन के गर्ने, त्यहाँको कलेक्सन के हुन्छ भन्ने कुरामा चाहिँ प्रष्ट व्यवस्था थिएन। कतै अर्को साथीले मद्दत गरेर अथवा केही व्यवस्थाबाट हामीले सञ्चालन गर्दै आएका थियौँ भने यसरी अब चाहिँ लामो समय बिदा बस्नु परेको हकमा चाहिँ उक्त अवधिको लागि चाहिँ हामीले वैकल्पिक कर्मचारीका लागि मासिक ज्यालादारी शर्तमा करार सेवामा नियुक्ति गर्न सकिने गरेको व्यवस्था गरिएको छ। जुन त्यो अवधि छ यहाँहरू बिदा बस्नुपर्ने लामो समय, त्यति अवधिको लागि मासिक ज्यालादारी शर्तमा करारमा अब चाहिँ कर्मचारी राख्न त्यति अवधिको लागि मात्रै है, फेरि त्यति अवधिको लागि कर्मचारी नियुक्ति गर्न सकिने व्यवस्था गरिएको छ। तर यसका लागि चाहिँ सम्बन्धित सदस्य सहजकर्ता तपाईँहरू वा सेवा केन्द्रगत उपसमिति वा सम्बन्धित भौगोलिक एकाइ उपसमितिको वा कर्मचारी मध्ये एकजनाको चाहिँ व्यक्तिगत जमानत अनिवार्य हुन्छ। किनभने छोटो अवधिका लागि हामी नियुक्ति गर्छौँ, त्यसका लागि हामी उहाँलाई धितो धरौटी आदिको व्यवस्था गर्न सक्दैनौँ। त्यो हुँदा हामीलाई एसुरेन्स त चाहिन्छ संस्थालाई। 3 महिनाको अवधिमा पनि कलेक्सन भनेको त आर्थिक कारोबार हो, त्यसको रिस्क चाहिँ कसले लिन्छ भन्दाखेरि त्यो कर्मचारी नियुक्तिका लागि चाहिँ कि यहाँहरूले जमानत दिनु पर्यो कि सेवा केन्द्रको उपसमिति कि एकाइ समिति वा त्यो कार्यालयको कोही कर्मचारी छ भने एकजनाले व्यक्तिगत जमानत दिएको आधारमा चाहिँ सो अवधिका लागि वैकल्पिक कर्मचारी मासिक ज्यालादारी करार शर्तमा नियुक्ति गर्न सकिने गरेको व्यवस्था गरिएको छ।
ससिलो मान्छे ल्याउनु पर्यो, आफै भित्रको
त्यही हो।
बाहिरको सम्भव हुँदैन।
तोकिएको कार्यविधि बमोजिम दुर्घटना त्यो पनि संस्थाको काममा भएको छ भने 15 दिनसम्मको व्यवस्था छ पेड लिभकै, त्योभन्दा माथिको व्यवस्था बेतलबी बिदाको छ। त्यो बाहेक यो चाहिँ तपाईँहरू बिदामा हुनुहुन्छ, तपाईँहरूको तलबबाट काटेर अर्को कर्मचारी राख्ने भन्ने होइन। तपाईँहरूले जुन सुत्केरी बिदा बस्नु पर्यो भने पाउने पेड लिभ यथावत छ, 45 दिन पछाडिको त यसै पनि बेतलबी बिदै नै हुन्छ। उहाँलाई चाहिँ छुट्टै त्यतिखेरका लागि सीमित मासिक ज्यालादारी शर्तमा नियुक्ति गर्ने गरेको व्यवस्था हो। अवस्था लामो समय बिदा बस्नुपर्ने भयो। विशेष गरी हामीलाई सुत्केरी बिदाको अवस्थामा धेरै समस्या पर्ने गरेको छ। यो केसमा चाहिँ वैकल्पिक कर्मचारीको पनि व्यवस्था गर्न सकिने रहेछ भन्ने कुरा अहिले बुझिरहनुहोस्। यसका अर्का सेवा सुविधा कार्यविधिको बारेमा छुट्टै गाइडलाइन र कार्यविधि आउने नै छ। मियाद सकिएपछि अर्को कार्ड उपलब्ध गराउँदा 250 रुपियाँ शुल्क लाग्ने गरेको व्यवस्था गरिएको छ। विगतमा निःशुल्क थियो। अब सामूहिक कर्जा सम्बन्धी व्यवस्था रहेको छ। सामूहिक जमानत कर्जा सम्बन्धीमा चाहिँ संस्थाको तर्फबाट नियमित बचत गरिरहेका सदस्यहरूलाई निजको बचतको रकमको 5 गुणा वा बढीमा 3 लाख जुन रकम हुन्छ सो बराबरको बिना धितो ऋण उपलब्ध गराउन सकिनेछ। यो योजना सञ्चालक समितिले लागू गर्ने गरी निर्णय गरे पश्चात मात्र कार्यान्वयन हुनेछ। बिना धितो ऋणको व्यवस्था एक त यसै पनि रिस्कको व्यवस्था हो। विगतमा हामीले यसलाई सञ्चालन गरेर पुनः स्थगित पनि गरेका थियौँ, तर केही केही हामीलाई जटिलता पनि आयो। हाम्रा विभिन्न क्षेत्रहरू सबै क्षेत्रमा सदस्यहरूसँग धितो हुन्छै भन्ने पनि भएन।
हजुर अहिले कार्यक्रममा छु, म अहिले गर्छु ल, म अहिले गर्छु, कार्यक्रममा छु।
यो अहिले आएको नयाँ ट्रेन्डिङमा आएको सुकुम्बासी समस्याको कारण पनि हामीले देखेका छौँ। धेरै सदस्यहरूको धेरै गाउँहरूको धितो पनि छैन। त्यो हुँदाखेरि त्यस्तो अवस्थामा नियमित बचत गरिरहेका, हामीसँग बचत कारोबार गरिरहेका सदस्यहरूको बचतको आधारमा चाहिँ बढीमा 5 गुणा जुन बचत गरेको छ त्यसको बचतको 5 गुणा वा 3 लाख जुन कम हुन्छ त्यो बराबरको बिना धितो ऋण उपलब्ध गराउन सकिने गरेको व्यवस्था गरिएको छ। तर यो आजको भोलि साउन 1 गतेदेखि नै लागू हुने गरेको होइन। यसलाई कसरी सञ्चालन गर्ने, यसका ब्याज दर, जमानत विधि, लगानी प्रक्रिया, स्वीकृति प्रक्रिया के के हुन्छन् भन्ने कुरा सञ्चालक समितिले यसको कार्यविधि निर्माण गर्नेछ र कार्यविधि निर्माण गरेर सञ्चालक समितिले यो आधारमा लगानी गर्ने भनेर सुरु गरे पश्चात, निर्णय गरे पश्चात चाहिँ यो ऋणको पनि कार्यान्वयन अगाडि हुनेछ। अहिलेका लागि नीतिगत रूपमा यसलाई पनि सञ्चालन गर्ने गरेको व्यवस्था गरिएको छ। र केही केही नीतिहरू छन् परिमार्जन हामीले गरेका ठाउँमा केही केही नीतिहरू परिमार्जन गरेका छौँ र केही केही नीतिहरूको चाहिँ मर्ज पनि गरेका छौँ। जस्तो हाम्रो सरसफाइ सम्बन्धी आन्तरिक कार्यविधि रहेको थियो, यो कार्यविधिलाई चाहिँ अब हामीले सामुदायिक सम्बन्धी आन्तरिक कार्यविधिमा लगेर एकीकृत गरेका छौँ, मर्ज गरेका छौँ। त्यसै गरी सामाजिक योगदानमा मेरो 1 रुपियाँ भन्ने अर्को कार्यविधि।